ल।
ल साथीहरू, हाम्रोमा चाहिँ काम गर्नेलाई चाहिँ कामको कमी चाहिँ छैन मेरोमा। आजदेखि नयाँ प्रोजेक्ट लुङ्गा र मेरो चाहिँ उदैले केसर मेसिन खोलिसकेको छौँ हामीले, गिटी कुट्ने काम। यहाँ कामको कमी केही छैन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ काम गर्नु। दा काम छ भनेर मलाई धेरैले फोन गर्छ, भाइ छ काम भन्छु कि के काम गर्छ भाइले भनेको त कोही म्यानेजर रे हो, कोही कुक, अब हेल्पर र यस्तो काम गर्छु भनेर चाहिँ कोही छैन फेरि हो।
खोइ कुक।
यहाँ आएपछि त फेरि काम चाहिँ यस्तै हो है साथीहरू, होसियारीले कुरा बुझेर मात्रै आउनु है, रब रकम काम गर्नु चाहिँ फेरि सँगसँगै अब म सँगसँगै गर्नु पऱ्यो फेरि हो, सँगसँगै यस्तो काम हुन्छ यहाँ चाहिँ। लुङ्गा ठिकै हो,
ठिकै।
लुङ्गा अलिक राम्रो बसौँ फेरि त्यो आलुहरू भिडियोमा देखि पठाउँछ। गिटी कुट्दा त अलिक होसियारी बस्नु पऱ्यो है लुङ्गा।
लुङ्गाले नि केही भन्ने हो कि अलिकति चाहिँ हुन्छ उता।
पहिला कुटेको गिटी लुङ्गा कहाँ कुटेको?
कुटेको गाउँमा घरमा।
र के हो भन्दा चाहिँ साथीहरू, यो चाहिँ म चाहिँ अरूको चिज म नकिन्ने, आफ्नोमै छ लुगा मुडा प्रशस्तै, यहाँकोले नै माथि अलिक प्लम गर्नु छ रुमको लागि, माथि केटाहरू लागिरहेछ मिस्त्रीहरू। अन्त मलाई गिटी चाहियो भन्यो, यसो सोचेँ केटाहरू त पुरै छ मेरोमा, किन बित्थामा ओद्लाबारीबाट ल्याउनु गिटी, बरु यहीँ अमालाको फेदमा शीतल हो। दुई भाइले आजदेखि चाहिँ नयाँ काम सुरु गरेको है।
के छ र मिसिन?
अब लुङ्गालाई पनि यसो दुई शब्द, लुङ्गा के छ आजको विषय भनिदिनु पर्ने, काम गर्नु आउँछु भन्नेहरूलाई के भनिदिने लुङ्गा यहाँको बारेमा भनिदिउँ।
लु लुङ्गा लु त भनिदेऊ त।
हजुर, आउनु सक्नुहुन्छ,
काम एकदम हल्का,
हल्का मजा आउँछ।
सुती सुती खुवाइ लुङ्गा,
उसले त मुनितिर हेर्दैछ।
सुती सुती खुवाइ छ भन्दैन यहाँ
हेकुलाको सुप खानु हो।
याकुलाको सुप है। लुङ्गाले घरि मासु पनि पोल्नु पर्ने, घरि गिटी पनि कुट्नु पर्ने। अब हो यहाँ चाहिँ काम चाहिँ चारैपट्टिको, लुङ्गालाई मात्रै लगाएको होइन, फेरि अरूले पनि कुट्छ नि फेरि। यहाँ हाम्रो केटाहरू सबै यहाँ चाहिँ सोहोर काम हो यहाँ हो। यहाँ भनेको यहाँ काम हेऱ्यो भने कुकको पनि फुर्सद छैन, मालिक मालिक्नीको पनि फुर्सद हुँदैन यहाँ। कुकले बिहान केटाहरूलाई 7 बजीभित्रमा 15 जनाको ब्रेकफास्ट रेडी गर्नुपर्छ कुकले हो। त्यहाँबाट गेस्टको, त्यहाँबाट फेरि 12 बजीको रेडी केटाहरूलाई हो।
ओइ
लुङ्गा होसियारी है लुङ्गा, सरै तातो रिस नगरौँ हो। आजदेखि गिटी कुटाइ सुरु। ढुङ्गा फेरि आम्माम गिटी कुट्नेलाई चाहिँ यहाँ छ नि हौ, किबीको हिसाबमा कुट्यो भने पनि दामी हुन्छ यहाँ, छुनु बित्तिकै फुट्छ अन्त। काम चाहिँ सब गर्नु पर्यो यहाँ आएपछि चाहिँ। कामै छैन भने पनि जङ्गल सफा गरेर भए पनि म हजिरा दिने केटालाई जङ्गल सफा गर्नु लगिहाल्ने फेरि।
उयो लुङ्गालाई चाहिँ बन्धक राखेको हो त।
अब खै के गर्छ उसको साथीले, अहिले यो कुरा अलिक नगरौँ होला, के कसो लुङ्गा नगरौँ ल यो कुरा, फेरि यो केटाहरूले त किसिम भन्यो भने त रड्डी हुन्छ नि है।
ए
र हाम्रो अब अर्को रुम रेडी हुँदैछ साथीहरू, मड हाउसको मुनिपट्टि। एकदम आइडिया लगाएर कम्ती खर्चमा गर्ने, तर पनि प्लमको लागि चाहिँ अलिकति यो गिटी पोस्टको लागि चाहेर चाहिँ गरेको। अनि यो किन गरियो र आज यो भिडियो तपाईँहरूलाई किन दिएको भन्दा यहाँ मेरोमा धेरै काम गर्नु आउँछु भनेको छ। काम चाहिँ यहाँ यही खालको हुन्छ, हजारवटा काम हुन्छ, सबै जानेको हुनु पऱ्यो काम भनेको। फेरि जसले हम्बड हिर्काउनु जान्दैन त्यसले दिनैभरि हिर्काउनु पऱ्यो मेरो अगाडि हम्बड, फेरि सिक्नु पऱ्यो त्यो मान्छेले। जसले बाइक गाडी कुदाउनु जान्दैन त्यसले कुदा कुदा गर्नु पऱ्यो फेरि। यहाँ चाहिँ अलिक आर्मी शासन हो, त्यसले गर्दा तपाईँहरू काममा आउँछु भन्नु अगाडि सोचेर सम्झेर बुझेर मात्रै मलाई फोन गर्नुहोस् होला।
भोलिको दिनमा आएर हैट त्यहाँ त डरलाग्दो काम लाउँदो रहेछ चाहिँ नभन्नुहोस् होला। यहाँ साह्रै छ मसँग जिन्दगी बिताउनु चाहिँ हो। त्यसले गर्दा चाहिँ यी यहाँ चाहिँ यस्तो खालको हुन्छ। बिचरा उहाँ हाम्रो लुङ्गाहरू अनिलहरू चाहिँ खप्छ। यो केटाले चाहिँ बुझ्यो यहाँ के गर्नुपर्ने कसो गर्नु पर्ने। आजभन्दा अगाडि एक दुईजना थियो, तिनीहरू चाहिँ लाग्यो साइड हो। तिनीहरू चाहिँ नहुने ड्याङ्गोहरू थियो, नहुने ड्याङ्गो चाहिँ हुँदैन यहाँ, हुने ड्याङ्गो मात्रै बस्छ यहाँ चाहिँ। कुरा बुझ्यो? कोक्सिमो के भन्छ हाम्रो हो, कुरा बुझ्यो भन्दा लुङ्गा लिम्बू भाषामा भनिदिउँ त
केसिन कुनै थिए।
एसिङ कुन्ने कुरा बुझ्यो है? यो केटासँग काम गर्नु मजा पनि आउँछ नि, भाषा पनि सिक्नु पायो हो लिम्बू भाषा।
के भन्छ जोजो?
केसिङ कुनेते लाफा हो, यस्तो हो नि त। अन्त साह्रो छ है जिन्दगी बिताउनु केटा हो। अल्छेको लागि जग्गा छैन, पहिल्यै भनिदिएको। जसलाई कामको खाँचो, जो मेहनती छ त्यसको लागि जग्गा छ। गाँजा गोटी भाङ धतुलोलाई नो इन्ट्री। यहाँनिर धेरैजना आएको थियो गाँजा गोटीहरू, सकेन मसँग थेक्नु। लुङ्गा बरु ठिक छ, बेलुका एकदम दिनभरि काम गर्ने हो, बेलुका एकदम माल खाने हो लुङ्गा होइन।
हजुर।
बेलुका लिम्बूको राजा भइहाल्छ यो मान्छे, लिम्बूहरूको राजा हो यो मान्छे बेलुका चाहिँ। ल केसङ कुन्याते लिम्बू। ल धन्यवाद। आजदेखि सुरु गरेको हेरौँ कति दिनभित्रमा घर सुरु गर्ने रहेछ। घर बनाउनेहरूलाई माथि देखाइदिउँ त। ओ केटा हो, कन्डामा ठेला उठेन हौ मिस्त्री भयो, उठौँ त। ऊ तल फेरि के आयो? आम्मामामाम बोरामा लुगा हो कि माछा ल्याएर आएको हौ? के बेच्दा ल्याएको हो त्यस्तो? मैला उठाउँ त, मैला उठाउँ डल्लै। उहाँहरू फेरि एकदम ब्लकबाट आइपुग्यो है, मैला उठाउँदै आइपुग्यो। ल मिन कुट्नुपर्छ है। शेर्पा भाइ कहाँ छ हौ? शेर्पा के गर्दैछ? शेर्पा तिमी यहाँ आऊ न, त्यहाँ तिनजना बेसी भयो मान्छे, दुईजनाले सक्दैन रहेछ, दुईजनाले हुँदैन। अहिले त्यहाँ टाइम पास नगर केटो, टाइम पास नगर है। दुईजनाले हुने काम किन तिनजना लाग्दैछ? यहाँ गिटीको खाँचो भयो, गिटी हापेन आयो लुगा। आज फेरि लुगालाई हाफ प्यान्ट किनिदिनु पर्ने भएछ। हौ लुगा यहाँ हेरौँ न हौ छिटो लुगा के चाहिँ हो? मासु पोल्नु अरे।
भेट्यो? एउटा राखेँ हो।
सर्ट छ तर अब त्यस्तै छ।
अन्डर प्यान्ट ठिकै छ? अन्डर प्यान्ट
ए
छैन, एउटा सामान हेर, एउटा फर्काउँछ, एउटा सामान।
अनिललाई किन्दैन सोध्त। अन्डर प्यान्ट ठिक छ अनिल भन् त, सोध त अनिललाई, सोध्दैन त्यसलाई,
ओ भेस्ट कहाँ छ? भेस्टको झोला दिएको।
होइन दाजु, होइन दाजु,
सोध्नु सोध्नु।
ओ भेस्टको झोला
अन्डरपेन्ट ठिक छ?
के हो?
हाम्रो लुगालाई देखाइदिउँ त हाफ प्यान्ट र अलिक भित्री बस्छ।
म्याडम यो त यो यहाँ त निकाल्नु भयो नि।
ल लुगा यो ठिक लाग्यो मलाई चाहिँ, यो ट्राई गरौँ, ट्राई गरौँ न लुगा। यी यो ठिक होइन र जाडोमा त।
हाफ प्यान्ट होइन कि ट्र्याक लैजाऊ न, ट्र्याक।
यो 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 देखाइदेऊ न, यो के हो?
यो त लाँदैन हौ उसले, कहाँ हुन्छ?
यो हुन्छ त। शेर्पा ऊ यहाँ बुहारीलाई बोला।
बरु यस्तो खालको ट्र्याक सुट लानु न लुगा।
बुहारी यो
ओ अघि 13 वर्षको नानी भन्ने कता गयो?
खोदाल न, खोदाल, हात लगा न, खोदाल न। ऊ यहाँ माथिल्लोपट्टि ठिक रहेछ। यो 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 खालको यी निकाल त। त्यो जस्तो त दुईजना अट्छ होला है लुगा।
अब
होइन ओइ, बनाउँदा हुन्छ नि उता दोकानमा लगेर।
नामले बाँड्नुपर्छ नि त्यो चाहिँ।
अरू मिस्त्रीहरूले किन्दैन अरे, बोला न, बोलाउनु त अङ्कल।
ओ गुरु कस्तो खालको चाहिएको भन त भेस्ट?
निकाल न
सस्तो कि महँगो?
कस्तो हो देखाउनु?
सस्तो।
सस्तो, निकाल न हौ सस्तो बिचरा। यहाँ हुन्छ
सस्तो दुईवटा तिमीलाई अब के भन्नु याद छ
उसलाई हाफ प्यान्ट
50 रुपियाँ, 50 रुपियाँ, दुईटाको 50, दुईटाको 50 राख भाइ।
50 रुपियाँमा आउँदैन सर, आउँदैन आउँदैन।
ल मैले गरिदिएँ त
यो अस्ति कसरी राख्नुभएको छ तपाईँले?
आउँदैन, राख न।
20 रुपियाँ। शेर्पालाई किन्दैन अरे शेर्पाले।
अरूले त किन्दैन होला, आफैले बल्ल।
तन्किन्छ।
शेर्पा, आ शेर्पा, आ शेर्पा,
अर्को चाहिँ महँगोको
शेर्पा, ओ शेर्पा, ओ शेर्पा, छिटो आइज यहाँ, कान्न फेरे छिटो। सबैलाई अब यहाँ बिक्री गराउनु परेन हाम्रो साथीको, यहाँ साथीको बिक्री गराउनु पऱ्यो नि त है।
यो चाहिँ सस्तो है, यो सस्तो होइन दाजु?
सस्तो, यो सस्तो, यो चाहिँ तपाईँको तिनवटा पाउँछ 800 रुपियाँमा। तिनवटा राम्रो नि त यो भेस्ट।
सस्तो सस्तो त्यो चाहिँ
अरे ब्र, अहिले भेस्टहरूको कति कति दामहरू छ सोच त। यो त हामी चाहिँ यत्रो
लुगा अरूको कुरा नसुन भाइ, सस्तो
दोर्जे
टाटा चक्का कुदाएर ल्याइदिउँ।
मस्तै किन।
आउनु हेर्नु।
छिटो आइज यहाँ।
ए बनाइसक्यो, काटिदियो पाउँछ अरे हेर्नु।
तिमीले लैजाऊ 200 250 रुपियाँ
हाम्रो यहाँ खरसाङ गिद्धे पहाडको केटाहरूले चाहिँ
एकदम यो चाहिँ गुन्द्रुकको अचारहरू होइन,
आज यहाँ निन्जा टेक्निक लगाएर आएको रहेछ।
हेभी निन्जा टेक्निक
र केटाहरूले यहाँकुलाई चाहिँ दर्रो तानिरहेको तपाईँहरूलाई देखाउनु पर्दा एकदम केटाहरू फेरि यङ यङ केटाहरू हो, अहिलेसम्म नाचेर चाहिँ थाकेर अब यो खाएर त नाच्दैन होला।
एकदम नाच्नुपर्छ, घटाउनु पऱ्यो नि अलिक।
यहाँ हाम्रो दार्जिलिङ प्रशान्त तामाङको भाइ पनि आएको छ है, यता हेरिदिउँ न हौ, झुकिन्छ है म। केटाहरू के के खायो तिमीले? हो तिमीले के खायो? होइन मासु के को खाएको?
फाक्सा।
यता फाक्से, उता उता
फाक्सा हो त।
चिकन
यता याकुला, यता
चिकन
चिकन।
ए दुई भाइ मात्रै हो।
हजुर हजुर राई पऱ्यो नि त दा।
पक्करी चाहिँ के छ केटा हो? टेस्ट ठिकै छ?
एकदम
आम हेभी दा, बबाल।
एकदम।
हो
ल इन्जोय दर्रै भयो।
हजुर दा।
दामी आम्मामा, वर्थ it.
र यहाँ हाम्रो केटाहरूको चाहिँ एकदम कल्चरल डिपार्ट रहेछ, उहाँहरूको आफ्नो क्लब रहेछ र क्लबमा राम्रो गर्ने है, अझै धेरै गर्दै जानुपर्छ।
एकदम अवश्य आउनुपर्छ त।
समय लामो छ अनि हाम्रो कल्चरल कतिपय कुरोहरूलाई सिक्दै जानुपर्छ, आउने भावी पिँढीलाई पनि सिकाउँ है।
एकदम यो त एकदम
हजुर
पछि यहाँ पनि म तपाईँलाई निम्ताउँछु नि ल।
एकदम हुन्छ हुन्छ।
अनि यहाँ भाइको च्यानल छ क्या?
हजुर।
हजुर
के छ च्यानलको नाम?
च्यानल त मेरो पर्सनल च्यानल हो, त्यस्तो उयो के होइन, श्री सुनिल गिरीको नाममा छ हो।
अच्छा अच्छा
नर्मल म चाहिँ अब नेचर मतलब ट्रुली मतलब फोटोग्राफी र नेचरमा उयो हुन्छु, फोटोग्राफी गर्छु, त्यहाँदेखि नेचरको जस्तै अब सन अब हुन्छ नि नेचरको हाम्रो जुन चाहिँ हिल्सको ब्युटी हुन्छ नि त्यही नै एक्सप्लोर मेन।
अच्छा अच्छा, राम्रो राम्रो। ल अरू साथीहरूको?
अरू हामी गुजरातदेखि है।
भाइ चाहिँ गुजरात बस्छ?
भाइहरूको गुजरातमा सरी
हजुर, हामी चाहिँ अब यहाँबाट जब चाहिँ गुजरातमा गर्छौँ।
अच्छा अच्छा, कुन कम्पनी?
हामी टाटा मोटर्समा गर्छौँ।
टाटा मोटर
ए हो, के हो म्यानुफ्याक्चरिङको
हजुर, म्यानुफ्याक्चरिङ।
अमानी भेट।
फिचर पो हो क्या तिमी?
हजुर जुनियर इन्जिनियर
हजुर, मतलब हामी जुनियर इन्जिनियर।
ए इन्जिनियरिङ गर्दैछ।
दा।
को को छ?
हामी दुईजना चाहिँ।
आहा, टाटा गाडीमा।
हजुर दा।
ए भनेपछि जति पनि दार्जिलिङकोले टाटा कुदाउँछ त्यो तिमीहरूले बनाएको?
हजुर, टियागो टिगोर
होइन टियागो टिगोर
सुमो।
नेक्सन।
टियागो टिगो नेक्सन।
ए अँ, ल राम्रो राम्रो केटा हो, राम्रो राम्रो। यता दुई भाइको के छ?
यता
स्टुडेन्ट
कुन क्लास,
म त यस्तै
कलेज पढ्छु।
कुन इयर?
फर्स्ट इयर योपालि।
फर्स्ट इयर हो। ल यता कालो चस्मा लाउँ भन्छ।
म अब कोरियोग्राफ गर्छु नानीहरूलाई, मिन्स अब त्यो
अच्छा अच्छा
डान्सिङ।
डान्स गराउँछु नानीहरूलाई, सानो सानो भाइलाई त्यस्तोहरूलाई चाहिँ।
अच्छा अच्छा, ठुलोहरूलाई पनि गराउँदा हुँदैन?
हुन्छ अहिले तैँले हेर्दैन, गर न अन्त, कति नगरेको है,
अँ अँ अँ,
अब खाना खाइसक्यो दा, अब खाना खाइसकेँ।
गर भनेको मैले,
राम्रो राम्रो। केही न केही तपाईँहरूले जुन एउटा म यो गर्छु भनेर सोचेर काम गर्नुहुँदैछ त्यसलाई फोकस दिनुहोस् क्या।
अघि गर भनेको।
हजुर।
बिचमा गएर एच यो छोडेर म अर्को गर्छु चाहिँ नजानु, सक्सेस हुँदैन।
एकदम
मलाई हेर्नु, मलाई हेर्नु, मैले यो जग्गामा यो गर्छु भनेर मैले झ्याम्पल हानेको त भिडियो हेरेको
हजुर
हजुर, हामीले
हजुर खाना खाएको त तपाईँ गाडी बिग्रेको क्या त्यो फर्स्ट भिडियो त्यो हो नि त थाहा।
गरेर छाडिदियो नि त।
हजुर
एउटै दिमागमा राख्नुपर्छ, कोही बेला काममा घटी बढी आउँछ, लस हुन्छ, अब केही न केही गडबड आउँछ, त्यति बेला एउटै डायलग सोच्नु, नेभर गिभ अप।
हुन्छ।
कुरा बुझ्यो?
एकदम
ल हाम्रो यहाँ खरसाङको भाइहरूको लागि एक लाइक चाहिँ ठोकिदिनुहोस् होला साथीहरू।
एकदम।
भाइहरूलाई एकदम फ्युचरको बधाई है। तपाईँले जे सोचेर गर्नुहुँदैछ गर्ने, निरन्तर त्यहीपट्टि लाग्ने हो। र तपाईँहरू अहिले जुन जुनियर इन्जिनियरिङ जुन टाटा मोटर्समा गर्नुहुँदैछ नि, पछि तपाईँहरूले धेरै आइडिया सिकेर आउनुहोस् होला। हामी पनि यहाँ मिलेर केही गरौँ है, सिक्ने मौका पनि छ त्यहाँ तपाईँलाई होइन। र यता हाम्रो कोरियोग्राफर भाइलाई पनि अझै बेस्ट गर्दै जानुहोस् जति सक्छ होइन।
हजुर।
अनि यता हाम्रो भाइ त पढ्दै रहेछ होइन। भाइको चाहिँ के छ पछि विचार के छ त? केस पाल्दा त मेरो
माइक टाइसन जस्तो छ झन्।
बक्स ल अब मैले के भन्नु, केटाले दुई तिनवटा नाम दिइसक्यो।
राजेश हमाल दा।
अब केटालाई त नेपाली मुभीमा लिएर जस्तो छ त। ल ल ल
लिएर हालेर खानु कि अलिअलि।
आमामा दामी
केटा खुवाउँ मजाले। ल अब यता त पर्सन तामाङ भइगयो, सेकेन्ड पर्सन तामाङ।
हुन्छ।
छँदैछ अब फेरि है।
पर्सन तामाङको के छ भन्नु आज?
हजुर, ए ठिकै छ। अब राम्रो भइहाल्यो। पार्टी सार्टी केटाहरू दुईजना जान्छ भनेर चाहिँ हामी पार्टी
रब्रोकोमा चाहिँ सबैलाई इन्भाइट होइन हाम्रो होइन।
अच्छा, दुईजना कहिले जाँदैछ?
हामी 17 बजे।
छ त।
ल तपाईँहरूलाई सेफ जर्नी है, एडभान्स है। ल ल राम्रो गर्ने।
दुईजना जान्छ भनेर चाहिँ हामी आज आएको।
अब कहिले अर्को वर्ष?
हजुर दा, आउने नि।
अर्को वर्ष छुट्टी आउँदा आउने ल।
हजुर दा, तपाईँहरूको त हेभी फ्यान हो नि हामी।
ल thank you, thank you. ल ल यसपालि भन्दाखेरि यसपालि धेरै देश विदेशमा हाम्रो दार्जिलिङको टाढो टाढो नेपालको होइन देश विदेशबाटै हेर्ने हाम्रो दर्शकहरू यसपालिको दसैँमा धेरैजना आउनुभयो भेट्नु यहाँ, दिल्ली मुम्बई गुजरातदेखि लिएर होइन बाहिर युएतिरबाट पनि आएको थियो। र सबैलाई मेरोबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू बाहिर बसे पनि आफ्नो गाउँलाई माया गर्नुहुन्छ र म चाहिँ तपाईँहरूको लागि गोर्खापनलाई नबिर्स्यौँ भन्ने चाहिँ मैले यहाँ गर्दैछु।
एकदम
जहीँ जाउँ हामी संसारको जुनै पनि कुनामा जाउँ, जति नै कमाउँ, तर मैले मेरो यो जग्गा चाहिँ यो दार्जिलिङ कालिम्पोङ भन्ने चाहिँ हाम्रो गोर्खाको हो भन्ने एउटा परिचय दिने मैले कोसिसमा चाहिँ छु।
एकदम यो चाहिँ जहीँ पनि जाउँ त्यही हो। बिर्सिनु हुँदैन।
यसमा तपाईँहरूको साथ मैले पाइरहेको छु, पोजिटिभ छ।
एकदम राम्रो।
हजुर हजुर,
त्यसको लागि चाहिँ म मेरो परिवार सम्पूर्ण जातिको निम्ति चाहिँ म धन्यवाद भन्न चाहन्छु है।
धन्यवाद। हुन्छ हुन्छ,
अब दसैँमा जतिजना आयो है, कतिजना भ्याएन, तिहारमा पनि हामी भेटौँ है। र धेरैले भन्छ खाना खाँदा भिडियो नगर्नु भनेर, अरू बेला चाहिँ यहाँ हाम्रो जति पनि आउँछ सबैजना इन्जोय भइरहेको हुन्छ।
हजुर यही टाइममै हो, यही टाइममा
टाइम भनेको खाना खाँदै पाउँदैन है।
एकदम।
ल सबैलाई अब
ल thank you. मजा आयो।
हुन्छ, thank you.
रब्रोकोमा एभ्री वानलाई चाहिँ यहाँ लाइफ राम्रो टाइम स्पेन्ड गर्नुहुन्छ, लिभ क्वालिटी टाइम स्पेन्ड गर्नुहुन्छ भने चाहिँ you must welcome. We recommended क्या यहाँ आएर चाहिँ तपाईँहरू
best हो नि दा, पिस होइन दा,
thank you, thank you,
चाहिँ
piece होइन दा।
thank you है, thank you.
एकदम रमाइलो टाइम स्पेन्ड गर्नुहोस् एकदम यो चाहिँ।
अनि तपाईँहरू कतिजना अब दसैँ सकेर छुट्टी सकेर जाँदै होला फेरि आफ्नो ड्युटीमा, तपाईँहरूलाई सेफ जर्नी। अनि जतिजना दसैँमा आउनु पाएन तिहारमा भेटौँ, र तिहारमा नभ्याउनेहरूलाई चाहिँ अब जति बेला तपाईँको छुट्टी हुन्छ त्यति बेला आउनुहोस्, म घरमै हुन्छु।
यहीँ वेट गरिरहेको हुन्छ है।
तपाईँहरूको लागि दसैँ तिहारमा बनिने लिङ्गेपिङ मेरोमा 12 महिना हुन्छ, माथि इन्जोय गर्नु सक्नुहुनेछ। हवस्, बाई बाई है। ल ल।
Thank you.